ए हामी त एकदम
कस्तो लाग्यो भाइ ठाउँ?
एकदम रिल्याक्स, करण परियारले जस्तो रिल्याक्स फिल भइरहेछ।
रिल्याक्स रेडी भएछ है।
आज राइडमा आज हाम्रो चर्चबाट हाम्रो हाइकिङ जाँदैछ हिँडेर शिवपुरीसम्म।
हालेलुया, हालेलुया, हालेलुया।
हामी टोटल कतिजना होला? 30-40 जना होला है।
म त मसँग हिँड्न सक्दैन, म चाँडै।
दुईजना चाहिँ पछाडि हुनुहुन्छ, बाँकी चाहिँ अगाडि पुगिसक्यो सबै। कालो देखिँदो रहेछ, मान्छे चिन्दैन रहेछ त। काठमाडौँको ल ल हुन्छ सर।
फाइनली
के ल एक
1 2
3
4
आउनु आउनु।
7
9 10 11। ओइ 12 कति अल्छी त, 12 कति अल्छी?
14 15 15 रे 15
16
16
17
18
18 भइसक्यो। 19 19 हो कि तिमी? अँ 19 20
आज खास गरी गन्दी नुङनेम के
21।
21
ओइ रोजिना 22 भन।
22
23 24 मनोज।
25
26
26 भयो। 27 28 29 29।
बाँच्नु बाँच्न आयो। 30
31 32 33।
ओ उदय कम।
34
34 35 37। अनि म
हामी लोकेसनमा। सो आजको यो भित्र के भन्छ अरे यो ठाउँलाई?
सिपुरे।
चिपुरे। अँ चिपुरे, सिपुरे ए शिवपुरे। ल शिवपुरे माथि हामी पुगेर तपाईँहरूलाई अझै लोकेसन देखाउँछौँ। हामी ग्रुपमै छौँ, यतातिर अरू पनि हुनुहुन्छ। ल सो ल म पनि छु है यहाँ। ल जेम्स। ल ए हाइट छ यस्तो हाइट। बाटो
सबै आज चाहिँ थकित भएको छ, लगभग 1 किलोमिटर जति हिँड्यो होला। सबै यस्तो थाकेर रेस्ट गरिरहेछ।
26
27
28।
यस्तो ठाउँ छ। यो चाहिँ आर्मी क्याम्प हो, आर्मी क्याम्प। अहिले चाहिँ सबैजना थाकेर रेस्ट गरिरहेछन्। हामी चाहिँ हाम्रो अभिषेक मिलाप चर्चबाट हिँडेर हाइकिङ गरिरहेको यो शिवपुर भन्ने डाँडामा। यस्तो थकित भएर सबै। वा इङ्ग्लिस।
यो थाकेको बेलामा हामी ग्रुपमा छौँ। सो अनि त हाम्रो भाइरस यो शिवपुर भन्ने ठाउँमा आइपुगेको छ। अझै बाँकी छ, यसपछि माथि अझै 1-1.5 घन्टा लाग्छ होला हिँडेर। बिस्तारै जाँदैछौँ, थाकिरहेको छौँ, शरीरमा भोक छ, तर पनि उद्देश्य छ पुग्ने ठाउँमा। ल आज पानी परिरहेको बेला बिजोग भइरहेछ, त्यही बेला भए पनि हामी हाइकिङको ट्राभलिङ यात्रा सुरु भइरहेछ। हामी थाकेको छैनौँ, तैपनि जाँदैछौँ। हाम्रो ग्रुप छ, म पनि यहाँ थाकेर बिस्तारै हिँड्दैछु।
जारी छ, हामी बिस्तारै जाँदैछौँ। अझै उकालो छ, हामी बिस्तारै जाँदैछौँ। जामाचौर 3 किलोमिटर अझै हामी 3 किलोमिटर माथि चढ्दैछौँ। कडा परिश्रम मिहिनेत साथ हामी फाइनली लोकेसनमा पुग्छौँ। त्यसपछि हाम्रो सानो के प्रोग्राम छ, त्यसपछि हामी फर्किन्छौँ। आउँदैछन् हाम्रो ग्रुपहरू, थाकेर लक्ष भएछ। ल एकदम एकदम थाकिरहेछ, थाकिरहेछ है। हो ल, उद्देश्य एउटै हो, जति थाके नि होइन। बाँकी छ अझै। थाकेर मुस्किलले हिँड्दैछु, तर गन्तव्य जारी छ, हामी पुग्छौँ। हाम्रो टिम छ अझै बिस्तारै, त्यहाँ मासतिर पनि छन्। जुकाहरू चाहिँ बवाल पाउँदो रहेछ यतातिर, खुट्टामा लाग्छ। हामी जामाचौर 2 किलोमिटर बाँकी छ अझै, 2 किलोमिटर बाँकी छ है जामाचौर। बहिनीहरूले सुट गर्दैछ, जेम्स भाइ अगाडि छ। हामीलाई चाहिँ गाह्रो भएर हामी अघि अघि बिस्तारै हिँड्दैछौँ। बाँकी टिम अझै बाँकी छ हाम्रो 38 जनाको ग्रुपमा, अगाडि पनि छ पछाडि पनि छौँ। सो यही छ ल, गाह्रो छ, गन्तव्यमा पुग्नु छ। ल यहाँ आएर चाहिँ खुल्ला भएछ ल, दामी छ, कस्तो दामी छ यो भ्यू। हेरौँ, धेरै पछि पहिलोचोटि आएको हो म यस ठाउँमा चाहिँ, तर ठाउँ चाहिँ राम्रो छ, तर एकदम उकालो छ, दामी रहेछ ल।
त्यहाँ
सो हामी चाहिँ जुस खाँदैछौँ है। हेर त, हारुनले चौचौ फुटाउँदैन।
14 फुटाउँदा चाहिँ जेम्सको गर्लफ्रेन्डको याद आउँछ कि।
हामी चाहिँ रियो अब रियो खाने हो क्या। फाइनली हामी डाँडामा आइपुग्यो। एकदम कस्तो लाग्यो भाइ ठाउँ?
एकदम रिल्याक्स, करण परियारले जस्तो रिल्याक्स फिल भइरहेछ।
रिल्याक्स फिल भइरहेको छ अरे ल भाइलाई, एकदम राम्रो छ। भाइको इनर्जी हो हारुनले। यता
हजुर
बबाल भ्यू देख्दो रहेछ, यता बहिनीहरू पनि छन्। दामी, त्यहाँ दामी भ्यू देख्दो रहेछ काठमाडौँको। अरे क्यामेरा क्वालिटी भएन मेरो, न त दामी देख्थ्यो। हो त्यो स्वयम्भू नै हो, स्वयम्भूको डाँडो हो। यस्तो बबाल देख्दो रहेछ र ल। सो धेरै नै ह्याप्पी फिल भइरहेछ हामी सबैजनालाई।
थाक्यो भाइ,
थाक्यो, ल बन्द गरिदिनु।
थाकिरहेछौँ, हिँडिरहेछौँ। ल जङ्गलको नेचुरल साउन्ड होइन यो। गाह्रो छ, उकालो उठ्नलाई गाह्रो छ, त्यही पनि हामी यार क्या बबाल कराएको है।
के गराएको हो?
किराहरू होला यो, बबाल कराउँछ नि यार। डेली हिँड्यो भने त मोटोपन घटाउनलाई त यहीँ ठिक छ रहेछ। पुरै एकदम थाकेर लटपटै भइसक्यो यार। अझै 1 किलोमिटर जति छ अरे, भाइहरूले त्यही भन्छन्, यहाँ पर्खिरहेछन्। गाह्रो छ, उतातिर पनि छन्, आउँदैछन् भाइ बहिनीहरू। साह्रै उकालो रहेछ यार, हसिन पसिन भयो पुरै। दामी रहेछ कि यहाँनिरको यो बाँस। फाइनली हामी लोकेसनमा आइपुगेको अवस्था। यहाँ माथि छ, बाहिर आउँदै मान्छे यताबाट जुका भिड्दैछ। टोक्छ कि टोक्दैन?
जुगा के जुगा हातमा छ है, खुन्चुसिरहेको छ, मजा आयो।
तर टोक्छ होला यसले, तर यसमा अलिक कडा हुन्छ नि त छाला, त्यही भएर टोक्न सक्दैन होला। चाहिँ मेरो जुत्तामा थियो है जुका, काइची जुका यस्तो जुत्तामा जुत्ता नै जुका रहेछ त्यो। कहाँ यहाँदेखि चाहिँ काठमाडौँ पुरै देखिँदो रहेछ ल, खतरा रहेछ त्यहाँ, दामी रहेछ।
दाइ माथि आउनु न, माथिबाट
ल कहाँ कहाँको भ्यू देखिन्छ र यहाँबाट? काठमाडौँ पुरै देखिँदो रहेछ त।
काठमाडौँको बस पार्कहरू देखिँदो रहेछ भनेको।
काठमाडौँको बस पार्क मात्र होइन, सबै देखिँदो रहेछ।
त्यो होइन बसपार्क।
सिंहदरबार पनि देखिँदो रहेछ ऊ।
सब देखिन्छ नि।
सिंहदरबार।
दामी छ ल।
तर यहाँ त यहाँ गिटारहरू ल्याएर बजाएर रमाइलो हुन्छ यस्तो ठाउँमा।
भाइ कस्तो लागिरहेछ त? कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी, परमेश्वरको सृष्टि।
झिकझिक 10 राम्रो,
कस्तो लाग्यो? एकदम राम्रो छ। कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो र थकित महसुस पनि भयो।
ल यत्रो 3-4 घन्टाको उकालो हिँडेर आउँदा के त्यो थकान अझै भयो कि खुसीले घट्यो?
डाँडा हिँड्यो भने यस्तो डाँडा पनि हेर्नु न, कस्तो डाँडा हिँड्यो।
पुरै हिँड्यो नि होइन यत्रो डाँडो। हामी यहाँदेखि आयो है, ऊ त्यो तलदेखि, ऊ यो तल डाँडो छ नि, ऊ
हामी कहाँबाट आएको?
जाने चाहिँ कसरी जाने?
त्यो तलदेखि आएको हो क्या। ऊ त्यो त्यहाँबाट हिँड्दै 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 नै यो पुरै आयो, यो डाँडो पुरै एक चक्कर लाएर यहाँसम्म आइपुग्यो।
उताको डाँडा? योभन्दा अर्को ठाउँै छैन रहेछ।
कस्तो लाग्यो?
अत्यन्तै खुसी लाग्यो तराईको मान्छे अब होइन, पहाड देख्दा त खुसी हुने, काठमाडौँ आउँदाखेरि त त्यो बाटोमा देखेको पहाडले हर्षित भएको मान्छे आज यस्तो भ्यू देख्न पर्दा
हो है। तिमी यत्रो बाटो हिँड्दाखेरि थकाइ लागेको बेलामा अनि तिमीलाई के थकाइ महसुस भयो कि खुसी लाग्यो?
त्यो थकाइ त मेरो खुट्टाले थाहा होला कतिको दुखाइ भयो, कतिको थकाइ भयो, कतिको एक्जस्टेड भयो म।
ल हेर हेर लु
अब राति भोलि बिहान थाहा हुन्छ कतिको थाकेको छु भनेर।
अब आज मस्त बेलुका गएर सुत्ने हो, त्यसपछि भोलि बिहान कति बजी उठ्ने थाहा छैन।
थाहा छैन, त्यो चाहिँ टाइम चाहिँ फिक्स छैन। मलाई जति बेला आँखा खुल्छ
तर धेरै राम्रो ठाउँ देखिँदो रहेछ यहाँबाट। ल माइन्ड फ्रेस भयो होइन पुरै। ल
यहाँ नाम लेखिदिने तल छ हाम्रो साथीहरू बिस्तारै साथी। ओ गणेश भाइ
छ लेख्ने।
भाइ भाइ ओ रोजिना आयो र यता हाई तल।
पानी पऱ्यो, पानी पऱ्यो क्या।
पानी पर्यो पानी पर्यो छाता छैन है, छाता छैन है, छाता हुनेसँग मेरो नाता छैन है।
पुरै जुगाले टोकेको क्या यस्तो भएको मेरो।
जीवनले भरिएको प्रेमले उसको संसारै ढाकिने हो। आकाशमा गाँसिएको जीवनले भरिएको प्रेमले उसको संसार ढाकिने हो। हे निला है, हे निला है, भयो बेला फेरि आज निला है,
जेम्स भाइ
मसँग त केही छैन है,
हामी
चिल्ले हो त।
पुरै। ल अब हामी खाजा खाने सुरु, खाजा खानलाई तर्खर। मैले भिडियो
भिडियोमा हो
होइन, मैले फोटो नि खिचिसकेँ। यहाँ खाजा रेडी हुँदैछ है।
सम्झना होस् केही कुराको लागि, केही समयको लागि।
मिठो छ खाजा, मिठो छ नि।
यस्तो हो, ग्रुपमा खायो भन्दा नमिठो चिज पनि मिठो हुन्छ क्या।
त्यो चाहिँ हो।
बाटोमा खाउँला नि त हौ।
सबै खाजा खाने समय हो। फाइनली अब आजको प्रोग्राम चाहिँ सबै सकेर हामी अब आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। सो हामी भाइहरू हिँडिसक्यो, त्यो सँगसँगै अब म पनि हिँड्दैछु। अब हामी लाग्दैछौँ। हामी चाहिँ सबै अब प्रोग्राम सकेर हामी फर्किँदैछौँ। केही भन्नु छ भाइ?
अब यस्तो ठाउँमा आएर परमेश्वरको महिमा गर्न नै ठुलो कुरा हो सबभन्दा चाहिँ। यसो चर्चबाट आउँदा अलि रमाइलो चाहिँ भयो, अलिकति थकित महसुस पनि भयो, त्यसमै खुसी लाग्यो।
तर खुसी मिल्यो। ठिक छ, परमेश्वरको महिमा भएको छ। हामी फर्किँदैछौँ अब चाहिँ, बाँकी टिम अझै पछाडि छ।
सकेर फर्किँदैछु। कस्तो भयो रोजिना? सम्झी कस्तो भयो त्यो? तपाईँ त चाँडै निस्किनु भयो त। ल आउनुहोस्, हेलो। फर्किँदैछौँ सामु हातबाट। अब कस्तो भयो? आमामा के हो चस्मा फेरि लड्ला है।
यो चाहिँ नचलाऊ है, नचलाऊ।
फोटो खिच्यो, को कोले फोटो खिच्नु गुनासो
ए हामी त एकदम भाइरल हो अब। त्यो भिडियो हालेपछि भाइरल हो।
हेलो हेलो मिलाप फ्यामिली, के भएको छैन? ओ बाटो जाने अरू। ओके,
ल अब हामी फर्किँदैछौँ।
कस्तो छ?
आहा।
अब बिस्तारै झरिन्छ, अघि अलि स्पिडमा चढ्यो, अब बिस्तारै झरिन्छ। यस्तो यो मोबाइल टक्क छिराइदियो भने बिस्तारै जानुपर्छ, आत्तिनु भएन।
कम्प्लेन के भयो देखाइदिन्छ आइज।
क्याम्प चाहिँ पुरै रूपमा सकिसकेको छ र हामी फर्किँदैछौँ। सो तपाईँहरू भिडियोलाई हेरिकन इन्जोय गरिदिनु होला। जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला।